इच्छे शिवलय, इच्छे शिवलय, इच्छे शिवलय बोला।
ल आऊ त, को छ सेकेन्डमा, को छ?
बाहिर जति पनि सङ्गठनका प्रतिनिधिहरू आउनु भएर बाहिर बस्नु भएको छरिएर तपाईँहरू भित्र आएर महासङ्घको सभालाई सुरु गर्न गइरहेको छौँ। हामी निवेदन गर्दछौँ। Kanchenjunga taxi driver welfare association मञ्च
यसको लागि हाम्रो प्रार्थीहरू श्री वाङदी तामाङज्यू अनि
दुईजना क्यान्डिडेटहरूलाई बधाई छ, जसले जिते पनि पहिल्यैबाट। र अर्को कुरा म के भन्नु चाहन्छु भने जो क्यान्डिडेटले जित्यो तर पनि मेन चाहिँ हामी महासङ्घले नै जितेको जस्तो लाग्छ, किनकि आज।
थपडी मार्नु है। अनि ट्रेजरर सागर छेत्रीज्यू, सागर छेत्रीज्यू जहाँ पनि हुनुहुन्छ। अनि
यो त सकिहाल्नु पर्यो नि त।
लाइन वाइज गर, लाइन वाइज, लाइन वाइज।
अब कस्तो लागेको छ भनेर अब म भन्दा पनि मेरो विशेष जसले मलाई विश्वास गरेर यो मान्छेले के काम गर्छ भनेर तेस्रोपल्ट पनि यसरी महासङ्घको निर्विरोध अध्यक्ष बनायो, विशेष गरेर उहाँ चालकहरूलाई नै धन्यवाद दिन्छु। र उहाँहरूले जुन आशा अनि विश्वासको साथ हामीलाई एउटा चौकीमा राखेको छ र हामी पनि हरेक कुरो पुरा गर्नु नसके तापनि हामी कतिसम्म सक्छौँ, हाम्रो दायराभित्र कति पर्छ, त्यसले गर्दा चाहिँ हामी चालकहरूको हितको लागि, चालकहरूको सुरक्षाको लागि चाहिँ हामी अवश्य पनि काम गर्ने नै छौँ। चुनौती आउँछ, मानिसको जीवन जिउनु नै चुनौतीपूर्णै हुन्छ प्रत्येक कदम नै। र अहिलेसम्म हामीले गाली खाँदै भए पनि, कसैको माया पाउँदै भए पनि हामीले ती चुनौतीसँग सङ्घर्ष गर्दै आएको हो। भविष्यमा पनि यो चुनौतीलाई हामी एउटा दैनिक रूपमा नै लिन्छौँ अनि यो चुनौतीको लागि हामी सबैजना युनाइट छौँ, एक छौँ र हरेक चुनौती नै हामी सहजैसँग पार गर्छौँ भन्ने चाहिँ एउटा भरोसा छ। त्यस्तो लान्छना भन्ने त लागेको छैन। हामीले 8 दिनको समय दिएको थियौँ। 8 दिनको समयभित्रमा केवल सेक्रेटरीको पोस्टमा मात्रै कन्टेस्ट भयो, अन्य दुईवटा पोस्टमा चाहिँ कन्टेस्ट भएन। र यसलाई मान्छेको आफ्नो स्तर अनुसारको गुनासो गर्छ र त्यसले गर्दा हामी त्यो गुनासोलाई त्यति सिरियसली लिँदैनौँ। उहाँको स्तर चाहिँ यतिको रहेछ भनेर चाहिँ हामी त्यसलाई चाहिँ अवलोकन गर्छौँ। विशेष गरेर आज कालेबुङ क्षेत्रकै लाभादेखि लिएर यता कागेदेखि यता 42 नम्बर समष्टि विभिन्न टाढो टाढो क्षेत्रबाट पनि आउनु भएको छ। अनि हाम्रो यहाँको लोकल, स्पेसली लोकल चालकहरू सबैलाई हामी यही सन्देश दिन्छौँ, चालक महासङ्घ एउटा आफ्नो संविधानमा चल्छ। संविधान सँगसँगै सम्पूर्ण चालकहरू एउटा डिसिप्लिन हुन्छ, त्यो डिसिप्लिनमा चाहिँ सम्पूर्ण चालकहरू चलेको हुनुपर्छ। र हाम्रो चालकहरूलाई पोलिटिकल्ली होस् अथवा प्रशासनिक होस्, कुनै पनि अन्याय अत्याचार हुन्छ भने चाहिँ चालक महासङ्घ त्यसको लागि चाहिँ डटेर काम चाहिँ गर्छ।
खुसी नै लागिरहेको छ। विशेष कुरो अब यो भोटिङ प्याटर्न चाहिँ हामीले प्रथमबार योपालिदेखि चाहिँ एउटा भोटिङ स्टाइलमा हामीले सुरु गरिरहेको थियौँ है। अब यसमा फेरि पनि म चयन भएको छु। अब मेरो कपाल पनि सकिसकेको छ। अब यो 3 सालको कार्यकाल सक्दा चाहिँ सबै सक्ने रहेछ। एकदमै चुनौतीपूर्ण छ।
यदि महासङ्घमा जुन हिसाबले जोस उत्साह दिएर यो भोटिङ प्याटर्नलाई आज जसले समर्थन गरेर आयो, अनि भोलिको दिनमा उहाँहरूलाई म एउटै कुरो रिक्वेस्ट गर्न चाहन्छु, कुनै पनि घर अनुशासनले चल्छ, समाज अनुशासन अनि जुन संविधान हुन्छ, युनियनको संविधान, जसरी महासङ्घको पनि संविधान हुन्छ, हामी सबै बनाएर मिलेर बनाउँछौँ, तर त्यो प्याटर्नमा हिँड्यो भने भोलिको दिन सबैलाई राम्रो हुन्छ। तर अब त्यो प्याटर्न छोड्यो भने चाहिँ फेरि दुनियाँभरको झमेला प्रब्लम हुन्छ। तर मेरो हृदयबाट हाम्रो जति पनि सङ्गठनका सेक्रेटरी, प्रेसिडेन्ट लगायत हाम्रो एक्जिक्युटिभहरूलाई मेरो एउटा विनम्र रिक्वेस्ट छ कि महासङ्घको एउटा नियमलाई फलो गरेर, कानुनलाई फलो गऱ्यो भने भोलिको दिनमा हामी अझै राम्रो प्रकारले महासङ्घलाई फस्टाएर हामीले सेवा गर्नु सक्छौँ हाम्रो चालकहरूको भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ हेर्नुहुँदैछ SG news.